नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष संवादमा किराँत धर्मका संस्थापक महासचिव मुन्दुमविद डाक्टर चन्द्रकुमार शेर्मासँग कुराकानी गर्दैछौँ। उहाँ किराँत ज्योतिषमा विद्यावारिधि गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। विद्यावादी जस्तो भयो त्यो फेरि दोहोऱ्याउँ है। नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष संवादमा कुराकानीका लागि अतिथि हुनुहुन्छ किराँत धर्मका संस्थापक महासचिव मुन्दुमविद डाक्टर चन्द्रकुमार शेर्मा, जसले किराँत ज्योतिषमा विद्यावारिधि गर्नुभएको छ भने दर्जनौँ सङ्घ संस्थाको संस्थापक पनि हुनुहुन्छ र साथै 80वटा भन्दा बढी पुस्तक लेखिसक्नु भएको छ र अहिले पनि त्यसमा क्रियाशील हुनुहुन्छ उहाँ। यिनै धर्मका विषयमा र नेपाललाई धर्म र जातले छुट्याएर हेर्ने होइन, एकै प्रकारले सबैलाई समान रूपमा हेर्नुपर्छ, तब मात्रै शान्ति समृद्धि कायम हुन्छ। त्यसमा कसैलाई पनि हिंसा गरेर कसैलाई अपमान गरेर जानुहुन्न भन्ने मान्यताका व्यक्तित्व पनि हुनुहुन्छ डाक्टर चन्द्रकुमार शेर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद छ। सेवारो।
आराम हुनुहुन्छ?
अहिलेसम्म चाहिँ हजुरको शुभकामनाले।
के गर्दै हुनुहुन्छ अहिले?
लेख्ने, बोल्ने, घुम्ने। भर्खर मात्रै अस्ट्रेलियामा 3 महिनामा 5 स्टेट प्रवचन गरेर घुमेर आएको। अब अमेरिका अब 33 स्टेटमा जान्छु।
बढी प्रवचन पनि किराँत धर्मको महत्त्व र किराँत धर्मले पार्ने सकारात्मक प्रभावका बारेमा यहाँले प्रवचन दिने गर्नुहुन्छ हो?
अब कसो भनौँ, प्रवचन भनेको प्रमुख प्रमुख वचनहरू हुन्छ। किराँतको मात्रै प्रवचन भन्ने हुँदैन। मान्छेले के खोज्छ त्यो दिने हो। प्यासीलाई जल देऊ, भोकालाई भोजन देऊ, नङ्गालाई पोसाक देऊ। अब त्यो श्रोताले, ग्राहकले, सुन्ने श्रोताको जिज्ञासामा अथवा उसलाई भ्रम भएको अज्ञानताको बीजको औषधि सञ्जीवनी बुटी चाहिँ के हो त्यो दिने हो। अब त्यसमा कतिपय आत्मवादका कुराहरू होलान्, कुन धर्ममा कसै कुन धर्ममा अनात्मवादका कुराहरू छन्, कुनै धर्ममा परमात्मावादका कुराहरू छन्, कुनै धर्ममा बलि पूजाले संस्कार मानेका छन्, कसैले कुनैमा नमान्नेहरू छ। सारा मान्छेको जङ्गलमा यो भ्रमको ब्रह्म भौतारिरहेकाहरूलाई समस्याविहीन संसार र भ्रमरहित जीवन तुल्याउनुको लागि त अनेक ज्ञानहरूको आवश्यक पर्छ। त्यसमा संसारमा अहिलेसम्म मौजुदा एक दर्जन धर्म दर्शनहरू पाइन्छ। त्यो सबै धर्म दर्शनहरूलाई खपलक्कै अध्ययन गरेका छु। त्यसबारे कसले कुन विषय छ त्यही बारे जवाब दिन्छु।
जुन बेला जहाँ जे आवश्यक पर्छ त्यसमा प्रवचन दिनुहुन्छ, एउटा विद्वान त्यो दिनुहुन्छ।
अब अनि जसलाई जुन चाहियो त्यो दिने हो।
तपाईँ किराँत धर्मको एउटा विशेषज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, त्यसमा पनि अन्य धर्म जात समुदाय सबै मिलेर बस्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। पछिल्लो समय नेपालमा त्यो भित्रभित्र छ नि, तपाईँ जुन मान्यता राख्नुहुन्छ त्यसको विपरीत धर्मका नाममा कसैलाई हिंसा गरेर कसैलाई अपमान गर्ने अथवा त्यसले भड्काव सिर्जना गर्ने खालका पनि गतिविधि कतै भएको पाइन्छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
नेपाल र नेपाली हामी बनेका छैनौँ। यो अज्ञानताको, अशिक्षा, गरिबी र बेरोजगारको यो उफ्रोमलो समाजको त्यो चर्ती कला हो। यसको लागि मैले बार बार भन्ने गरेको छु, नेपालमा पहिलो कुरा धर्मशास्त्रको विश्वविद्यालय, रिलिजन फिलोसफी युनिभर्सिटी स्थापना गरौँ। त्यहाँबाट धर्म गर्छु भन्नेहरूलाई धर्म दर्शनको ज्ञान दिउँ। एक विषयको मात्रै संसारको सबै। त्यस्तै राजनीतिक गर्नेहरूलाई पोलिटिकल फिलोसफी युनिभर्सिटी, राजनीतिक दर्शन शास्त्रको विश्वविद्यालय निर्माण गरौँ। यो दुईटा निर्माण गरेर पढाएर शिक्षित, शिक्षाले दीक्षाले दीक्षित गराएर योग्य मानव बनाउनुको लागि नै हाम्रो छुट्टै अभ्यास नगरिकन देश झन्झन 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 उँभो गति होइन, उँधो गति, उँधो मतीले बरबराउँदो छ। अब हुनु पनि संसारको इतिहासमा हेर्दा नालन्दा विश्वविद्यालय 700 शताब्दीमा, 9 शताब्दीमा त मुस्लिमहरूले जलाइदियो। त्यो त्यसपछिको 700 वर्ष पछाडि मात्रै भौतिक बाठौँ भन्नेहरूको, भौतिकवादीहरूको अथवा अक्सफोर्ड युनिभर्सिटी 14औं शताब्दीमा। त बुद्धको अहिले लगभग 1300-1400 वर्ष भयो युनिभर्सिटी, जो नपढेको ज्ञानको युनिभर्सिटी। उसले त क्लास पढेका होइन, क्लास पढेकाहरूको चाहिँ 1400ले 600 वर्ष मात्रै भयो अक्सफोर्ड युनिभर्सिटी। नेपालको त 2016 भर्खर तपाईँको के अरे
बामे सर्दैछ, बामे सर्दैछ भन्नु पर्यो।
64 वर्षको बामी मात्रै सर्दैछ।
त्यही त यो परिस्थितिमा यहाँले भन्नुभयो हामीले त्यस्ता खालका विश्वविद्यालय बनाउनुपर्छ, त्यो एउटा पाटो छ।
तर
विश्वविद्यालय भइदियो भने मान्छे पढ्छ, ज्ञान बाँड्छ, आफूले ज्ञान लिन्छ र त्यो अनुसार नेपालमा आफ्नो भूमिका निर्वाह गर्छ। तर हामी नेपालीहरू जसरी एक आपसमा सद्भावका साथ बसिरहेका छौँ, त्यो बसिरहेको सद्भाव धर्मका जातका आधारमा सबैले एक सम्मान गर्ने, आफ्नो धर्म मान्छन् सबैले, तर एकले अर्काको धर्मलाई असाध्यै सम्मान गर्ने हाम्रो बानी छ नेपालीहरूको। तर त्यो बिचमा केही केही मान्छेहरूले त्यो खेल्दाखेरि यो अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिएको स्थिति पछिल्लो चरणमा छ नि, त्यसबारेमा यहाँको भनाइ के छ?
नेपालमा नेपाल 7 सालमा प्रजातन्त्र स्वतन्त्र भएको, चीन 6 साल, भारत 5 सालमा। भारतभन्दा 2 वर्ष कान्छो, चिनभन्दा हामी 1 वर्ष कान्छो। उनीहरू कहाँ पुगे? 76 वर्षको भारत, 75 वर्षको भारत, 74 वर्षको चीन, हामी 73 वर्षका छौँ। म 7 सालमै जन्मेकोले ठ्याक्कै मेरो उमेरको अब 73 वर्षमा देश नबनेपछि देश बनाउने राज्य सत्ता, यसको लागि नैतिक जिम्मेवारी राज्य सत्ताले लिनुपर्छ। पोलिटिकल फिलोसफी पोइन्ट अफ भ्यूबाट राजनीतिक गर्ने शासन प्रशासन र अनुशासन कायम गर्ने राज्य सत्ताधारीहरूले त्यो जिम्मा नलिई धरै पाउँदैनन्। भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा, भन्ने बेलामा जनताको हकको लागि, गर्ने बेलामा दलको भागबन्डे। निर्वाचन आयोगमा 114वटा पार्टी दर्ता गर्दा म त रुङ रुङ लाग्छ, के गरेको होला। म अस्ट्रेलियाबाट आएको भर्खर महिना दिन पुगेको छैन, दुईवटा पार्टी मात्रै।
अस्ट्रेलियामा, त्यो विकसित मुलुकमा
यो आन्दोलन जिन्दाबाद मुर्दाबाद कति वर्ष भयो बन्द भएको तपाईँलाई थाहा छ भनेर वृद्ध वृद्धले सोद्धा अह थाहा छैन भन्छ। अमेरिका 52 स्टेट कन्ट्रीमा दुईवटा पार्टी, हम नेपाल जस्तो त 52औं सङ्ख्यामा ठुलो छ युएसए,
हो।
दुईवटा पार्टी। अब प्रजातन्त्रको जननी भनिएको इङ्ल्यान्डमा दुईवटा पार्टी।
नेपालमा 114 पार्टीमध्ये 74 कि 75ले त भागै लिएको थियो। त्यस कारणले जाति पनि चाहिने, पार्टी पनि चाहिने, साथी पनि चाहिने, नाति पनि चाहिने भन्नाले सार संक्षेपमा चाहिँ पद, पत्नी, पुत्र, पुत्री र पैसा, यो 5वटा पददेखि नेपालको राजनीति कसैले केही जानेन। किन लडाइँ त धेरै पटक भयो। 7 सालमा 14 वर्ष, 93देखि कङ्ग्रेस सुरु गरेको, त्यसपछि गणतन्त्रमा 14 वर्ष, 10 वर्ष। तर हाम्रो मानसिकता भन्ने चाहिँ जिउको त्युँ छ। अब राजनीतिकले शासन र प्रशासनको जिम्मा लिने हो, देवनीतिक धर्मले मानव मोक्ष, पुण्यता प्राप्त र अनुशासनको जिम्मा लिने हो। दुईटै पहल सन्तोषजनक देखिँदैन। बुद्धको जन्मभूमि यही, फाल्गुनन्दको जन्मभूमि यही, वेदव्यासको जन्मभूमि यही। अब दार्शनिकहरूले भनेको छन् Nepal to lead the world. यो हिमश्रृङ्खलाको काखमा उकाली ओह्राली भन्ज्याङ चौतारी, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, 21वटा नदी नालाहरू सरर बगेर उत्तरतिर गङ्गा सागरमा मिसिएर गएको छ। यहाँ लक्ष्मणलाई बचाउने जडीबुटी प्राणबुटी मात्रै होइन, हनुमान लिन आएछ। यहाँ विश्वलाई आजीवन स्वस्थ रहने, अमर रहने जडीबुटीहरू यही श्रृङ्खलामा पाइन्छ। उदाहरण त म चिनमा जाँदा माओसेतुङ टेनमेन स्क्वायरमा जिउँदो जस्तै राखेको थियो, गनाएको छैन, प्राण मात्रै छैन। म त जिज्ञासु, ज्ञानको खोजीकर्ता, खोज्दै खोज्दै लाँदा यो केले बनायो भन्दा त मर्चाले पो रहेछ। अनि मेरो आमाले मर्चा बनाएको जाँड पकाएको मलाई पनि याद हो, अरे मेरो आमाले पनि मर्चा बनाउनु भयो। त्यो मर्चा बनाउँदा मर्चाको औषधिलाई सपोर्ट गर्ने 4-5 भेराइटी जम्मा गर्नुपर्छ, अन्य पार्ट जडीबुटीहरू। तिनीहरू त मलाई खोज्नु लाउँथ्यो, मैले पनि ल्याइदिएको छु र कुटेर बनाउँछन्। भात नकुने त बनाउनु भयो, चाँड रक्सी नबिग्रिने जति वर्ष राख्दा पनि। हाम्रो चाहिँ यथावत, त्यहाँदेखि उता प्रगति भएन। चिनले चाहिँ आयुर्वेदिक प्रशोधन प्रविधिद्वारा भात नकुहाउने त मान्छे नकुहाउने बनाइसक्यो। मेरो बाजेको माइला बाजे धर्मानन्द जसमुनि पन्थका हुन्। उनले जाँड रक्सी मासु खाँदैन थियो। कोदो नबिकेर कोदोको ढिकुटी 1.5 वर्ष 2 वर्षपछि चाहिँ त्यो गान्टिँदो रहेछ हजुरको। अब त्यो चाहिँ पाप हुन्छ भनेर नबिक्ने भएपछि तल मैदानमा खाडल खनेर चाहिँ त्यहाँ उहाँले खन्नु लागेको मेरो गाउँमा त्यो व्यापक छ। तर त्यो दबाई भएको भए कमसेकम त्यो कोदो, त्यो मर्चाको दबाईले त्यो कोदो पनि नकुहाउने, मासु नकुहाउने, घिउ नकुहाउने अथवा कपडा नकुहाउने, कुनै पनि चिज नकुहाउने बनाउन सकिने त्यस्ता प्रविधिहरू चाहिँ अरूले चाहिँ उन्नति गर्छन्, हामी चाहिँ यथास्थितिमा बस्ने।
प्रयोगमा अरूले प्रयोगमा ल्याए, हामी यथास्थिति, त्यही यथास्थितिको परिणति हो अहिले पछिल्लो समय।
बास नेपालमा त्यही हो। नेपालमा प्रगति नहुनु भनेको एउटा अघि भन्यो भने पद, पैसा, पत्नी, पुत्र, पुत्री, यो 5वटा प लिएर पाप कुण्डमा जाने बाटो बाहेक कसैले जाने हुन। उदाहरण त धर्मका राजनीतिका राजनेताहरू टेबलमा गृह कार्य गर्दा जनताको समस्याको प्रश्न कहिले टेबलमा आएको छैन। तपाईँ हामीले सुनिराखेका छौँ। त्यहाँ जाने बित्तिकै अंशभन्डा, भागभन्डा के के हामीलाई दिन्छौ, त्यहाँबाट सुरु हुन्छ। अब धर्मतिर हामी फर्किँदा च्यामेले छोएको पौडेलले नखाने, पौडेलले छोएको बादीले नखाने, बादीले छोएको माझीले नखाने, माझीले छोएको कामीले दमाईले नखाने, दमाईले छोएको सार्कीले नखाने, सार्कीले छोएको कामीले नखाने, कामीले छोएको राई लिम्बूले नखाने, राई लिम्बूले छोएको छेत्रीले नखाने, छेत्रीले छोएको जैसीले नखाने, जैसीले छोएको बाहुनले नखाने, उपाध्याय बाहुनले। 13वटा श्रृङ्खला र छुवाछुत छ। धर्म असल प्रकृतिको धारणा गर्नुको लागि धर्मको निर्माण भएको हो। खराब प्रकृतिको धारणा गर्नु पाप भइगयो। तपाईँको मनभित्रै नि यसलाई चाहिँ नमारी छोडिन, मनभित्र मात्रै भन्नुभयो, पाप धारणा सुरु भयो नि त। अरूले त सुनेनन्, तर तपाईँको मन आत्माले त देख्यो नि त, त्यो त बोल्यो मनभित्र। खराब प्रकृतिको धारणा गर्नु पाप, असल प्रकृतिको, असल भनेको त सफल मात्रै होइन नि त। सफल त म पनि पिएचडी गरेँ नि, आचार्य गरेकै हुँ, 80वटा पुस्तक लेखेको हुँ, 3टा बुढी ल्याएकै हुँ, 10वटा सन्तान, सफल हो नि। तर त्यो त असलतिर परेन नि। मैले भनेको असल भनेको धेरै राम्रो, गुड मात्रै होइन, गड। नेपालको राजनीतिक नेतृत्व र धर्मका नेतृत्व दुई पङ्क्तिहरू अशुद्ध भएकोले मैले दुईटा युनिभर्सिटीको जहिले पनि प्रस्तावना गरेको छु। अब बाहुनसँग रिसिने, चुच्चे रे बुच्चे भन्ने,
अनि गाई काट्ने,
अनि गाई काट्ने, गाईको दुध खाने, गाईको मल गुले घर सफा गर्ने, घर पोत्ने, अनि बाहुनसँग रिसिने, गाई काट्ने। मलाई साल बिर्सेँ, झन्डै झन्डै 46-47 साल जस्तो लाग्छ।
हजुर
गोपाल खम्बुले, किराँत गोपाल खम्बुले मलाई सोधेको थियो, माझ किराँत खम्बुवानमा 22वटा चर्चहरू बनिसक्यो, हामीलाई जम्मै क्रिस्चियन बनाइँदैछ, गाई गोरु काटेर हामीले हिजो खाएको हौँ, अब हिन्दूहरूले हामीलाई बन्द गरेका छन् र सार्वजनिक रूपमा हामी राईहरू भेला भएर गोरु गाई काटेर हामी सार्वजनिक रूपमा खान्छौँ। त्यतातिर हिन्दूलाई क्रिस्चियनहरूको चर्च जम्मै भत्काएर हामी तहस नहस गर्छौँ। यसमा किराँत धर्मको के विचार छ भन्यो। म किराँत धर्मको अध्यक्ष थिएँ त्यो बेला, संस्थापककालमा आत्मानन्द गुरु अध्यक्ष, म महासचिव, मैले नै विधान बनाएको 36 सालको कुरा, अब 50 वर्ष अगाडि कुरा।
हजुर
अध्यक्ष हुँदा त्यो त्यसमा किराँत धर्मको के विचार छ भने मैले भने त ब्राह्मण ज्ञानसँग रिस गर्ने अनि त्यो रिस चाहिँ गाई गोरुलाई पोख्ने, तपाईँले जोतिराखेको गाई जोतेर खेती गरेर हामीले जोतिराखेका छौँ। महाराज मेरो त श्रीमती र मैले गोरु बेचेको सिन्दुरे र कलुवा गोरु बेचेर मैले बिक्री नाम लेखेर दिएँ। म प्रधान पञ्च त्यो बेला श्रीमतीले फोकालेर दिँदा ठ्याक्कै हाम्रो आँगनमा आउँदा दुइटैले आँसु तुरुरु झरेपछि हाम्रो घरमा गाईबस्तु सबै पाल्छौँ, मूल्य गर्दैनौँ पशु। त्यो कारणले त्यो व्यापारी किन्नेले पल्लो वल्लो घरको मेरो गाउँले लिएर आउँछ र उनीहरू दलाल गर्छन् र दाम मिलाउँछन्। त्यो दाम जति मिलाएको हामी पैसा लिने। त मेरो 20औं वर्ष भइसक्यो मेरो घरकै उदाहरण।
हजुर।
त सधैँ जोत्नु जाँदा सरासर खेतमा जाने, चरणमा जाँदा सरासर जङ्गलमा जाने, त्यो दिन किन आँसु झारेर हिँड्यो?
अथवा
वाक्य मात्रै परेनछ त हजुर, जीवात्मा त रहेछ नि त, पशु आत्मा त रहेछ त, ऊ पनि जीव हो। जीव भन्नाले त ईश्वरको सृष्टि एउटै हो नि, हामी मानव आत्मा हो, जीवात्मा। त्यस कारणले हिन्दूको रिसले या ब्राह्मणको रिसले तपाईँले जोतेको दुध खाएको गाई गोरु काटेर त्योभन्दा बदनाम, त्योभन्दा बेइज्जत अमानवीय त म त अर्को देख्दै देख्दिनँ।
त्यो गाईगोरुले चाहिँ धेरै बथान पारेर गाईगोठ बनाउन, त्यसमा बरु नुन किन्ने हामी दिन्छौँ नि, बरु नुन किन्नु सक्दैनौँ भने भन्दा चुप लाग्यो।
हो,
अनि किराँत धर्म त कस्तो अनौठो रहेछ त। अनौठो होइन, कुनै पनि धर्ममा हिंसा हुँदैन।
कुनै पनि धर्ममा हिंसा हुँदैन।
शब्दकोश हेर्नुहोस्, विश्वको धर्मको सबै सार हेर्नुहोस्,
हो, त्यही त। अब किराँतको यहाँ धर्मका संस्थापक महासचिव हुनुहुन्छ, अध्यक्ष पनि हुनुभयो, विद्वान हुनुहुन्छ, विद्यावारिधि गर्नुभएको छ र यिनै विषयमा, यी सबै विषयमा केन्द्रित भएर झन्डै 80वटा पुस्तक पनि लेख्नु भएको छ। अब यहाँ डाक्टर चन्द्रकुमार शेर्मा लिम्बू, जसले यही ज्योतिष विद्यामै यसैमा विद्यावारिधि पनि गर्नुभयो र काम गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। तर बिचमा अब कसैलाई रिस उठ्यो भनेर गाई काट्ने, त्यसपछि त्यसबाट झगडा सुरु गर्ने, भित्रभित्र आगो सल्काउने, अहिले पनि भित्रभित्र एकअर्कामा केही समय अगाडि बाहिरै देखियो तर अहिले भित्रभित्र आगो सल्किरहेको अवस्था छ। त्यो कुनै पनि धर्ममा यो काट्नुपर्छ, कसैलाई रिस उठ्यो भनेर हिंसा गर्नुपर्छ भनेर त न किराँत धर्ममा न कुनैमा छैन, छैन।
संसारको कुनैमा छैन। अनि जब क्रिस्चियनहरूको 22वटा हल हामी ओढाउँछौँ भत्काउँछौँ भन्ने सन्दर्भमा मैले यो भने
हजुर,
त क्रिस्चियन मन पर्दैन भने क्रिस्चियनले दिएको त्यो बाइबलको काउन्टरिङ तपाईँसँग के बल छ? मुन्दुम बल, ज्ञान बल, तेज बल, सत्य बल। ज्ञान चाहिँ के छ? उसले मिसाइलले त्यो खम्बुवानलाई प्रहार गर्दा तपाईँको भरुवा बन्दुकले दिँदा जवाब बराबर हुन्छ त? त्यो बाइबलले दिएको भन्दा मेरो मुन्दुम चाहिँ ज्ञान बल छ भनेर त्यहाँ जानेहरूलाई आफ्नै राई दाजुभाइहरूलाई रिटर्न गरौँ न। त्यसपछि त त्यो चर्च खाली हुने भयो। त्यसमा क्रुसलाई मात्र हटाएर बाँकी तिमीहरूको किराँत क्रस राख न, किराँतको त्रिशूल त्यहाँभित्र त अनि किराँत मुन्दुम पढाउ न, किराँतको देव कलश राखेर पारङ सुम्न पुजेर बस न। त राणाले बनाएको सिंहदरबार भत्काएन नि त,
भत्काएनन्, त्यसैमा
पञ्चायतले चलायो त। ल पञ्चायतले निर्दलीय विरुद्धको निम्ति गणतन्त्रले लडाइँ गरे, गणतन्त्रले निम्ति लडाएको छैन नि त।
तिनले पनि त्यसैमा चलाएका छन्।
त्यस कारणले कहिले कहिले यो राजाहरूको मूर्ति भत्काउनेहरू, यो गणतन्त्रवादी कुन कुन वादीहरूलाई मैले त्यो मूर्तिले तिमीलाई के गरेको थियो? इतिहास भत्काउने हो त। लासामा दलाई लामाको भवन चिनले त करोडौँ प्रयोग गरेर अहिले त पर्यटकीय यस्तो स्थल बनाएको छ, यो दलाई लामाको भनेर भत्काएन नि त। त्यो त हाम्रो सम्पत्ति पो त, सङ्ग्रह गर्ने हाम्रा सम्पत्तिहरू हुन्। त्यसरी एउटा इजम्सको, एउटा फिलोसफीको ईर्ष्याले त्यो त्यस्तो बहिर्मुखी गर्नु, त्यस्तो कुकर्म कर्म गर्नु चाहिँ धर्मको कुनै सारभित्र, परिभाषाभित्र, भावार्थभित्र, आचरणभित्र, अनुशासनभित्र, दर्शनभित्र, सिद्धान्तभित्र, नीतिभित्र पर्दैन। मैले जानेको चाहिँ
हाम्रो मानसिकतामा परिवर्तन हुन नसकेको हो।
हो।
जस्तो यहाँले भन्नुभयो नि, बहुदलीय व्यवस्था ल्यायौँ, त्यसपछि फेरि गणतन्त्र ल्यायौँ, तर हामीमा त्यो मानसिकतामा चाहिँ परिवर्तन हुन सकेन, जसको कारणले हामी अगाडि बढ्न भन्दा पछाडि हटिरहेछौँ।
नेपाली मानसिकतालाई स्वच्छ बनाउन सकेनौँ, अर्कासँग प्रतिस्पर्धा गर्ने सिकेनौँ। दौड हुँदा उसको खुट्टा तानेर हुन्छ कि फुटबल खेल्दा गोल हान्ने जस्तो भएर उसको खुट्टालाई ट्वाक्कै नजानेर पाराले लडाएर हुन्छ कि बललाई हेडिङ गर्दा माथि उफ्रिएर झर्दा चाहिँ उसको आँखामा या छातीमा ठ्याक्कै हातले लाग्ने नि टार्गेट चाहिँ हान्ने चाहिँ निशाना चाहिँ गोल भयो, तर झर्दा उसको मुटुकमा आँखामा हान्ने जुन नियत नि, यस्तो किसिमको चाहिँ नेपालको धर्मनीति र राजनीति दुइटै नीतिमा आमा र सौतेनी आमा जस्तो
हजुर,
स्थिति देखा परेकोले मेरो भनाइ मान्छन् भने धर्मका गुरु हुँ भन्ने धर्म गुरुकुलहरूको सप्ताहव्यापी विचार गोष्ठी गरौँ, पेपर वर्कसहित, कार्यपत्रसहित। राजनीतिकमा राजनीतिकका सक्षम पार्टीका अग्रजहरूको छुट्टै राजनीतिक विचार गोष्ठी गरौँ, पेपर वर्कसहित, कार्यपत्रसहित। मलाई कहिले कहिले यस्तो सन्दर्भमा सम्झना आउँछ, संविधान बनाउने बेलामा धर्म सापेक्ष कि निरपेक्षको ठुलो विवाद हुँदा अब यो त राजनेताहरूले जान्ने होइनन्, पक्का धर्मगुरुलाई भेला गराउँछ होला, म चाहिँ दह्रो भाग लिनु पर्यो भन्दै थिएँ क्या।
हो
किन धर्म सापेक्ष निरपेक्ष पुस्तकै लेखेको छु नि त, नेपालमा पुस्तक लेख्ने मै पहिलो हो।
हो,
त्यो चाहिँ कुन हिन्दू, कुन सिन्धु, कुन किराँतमा कुन लेखक,
होइन, तपाईँको त्यो पुस्तक संविधान बनाउने बेलामा एउटा संसदीय समितिको बैठकमा छलफल हुने क्रममा त्यहाँ सन्दर्भ सामग्रीहरू भेला गर्ने गरिँदाखेरि त्यो मैले पुस्तक पनि देखेको थिएँ।
बस राइट।
त्यो पुस्तक कति पढेँ थाहा छैन, तर त्यहाँ पार्लियामेन्टमा त्यो पुस्तक छ, अहिले पनि छ।
मैले जब धर्ममा त्यो बेला सापेक्षिक निरपेक्षमा बारेमा राजनेताहरूमा विवाद चर्काचर्की हुन थाल्यो, त्यो धर्म अग्रजहरूकोमा पनि आयो, अनुयायीहरूमा त्यो आएपछि मैले अहो धर्मनिरपेक्ष के हो, सापेक्ष के हो, धर्म के हो भन्ने कुरा मैले 3 वर्ष लगाएँ। मैले अहिलेसम्म लामो समय लागेको त्यो र किराँतको सामाजिक मुन्धुम वेदशास्त्र नै हो, यो दुइटै हो। करिब करिब 3 वर्ष नै लगाए। अरू कुरा कलम लिएर बसेपछि फरर आइहाल्छ ननस्टपै त्यो। अनि मैले के सम्झेँ भने पक्का यो चाहिँ सांसदहरूले पढ्छन् संविधान बनाउने भन्ने सोचे त भित्रको पढ्दा रहेछन्, यिनीहरू त मुखको पत्याहरू रहेछन्, प्यारा बोल्ने गीताङ्गे क्या गीताङ्गेहरूको जस्तो, बाफ्रे हो त एक अर्काले आरोप लाग्ने।
एकले अर्कालाई आरोप लाउने
अब खालि त्यो दलादल भन्छ नि त्यसलाई, एकले अर्कोलाई दलादल गर्ने, त्यस्तो लागि पो दल रहेछ। दल भनेको त्यो त गठबन्धन हो नि, एउटा जस्तो मकैको दल, कोदोको दल, धानको दल जस्तो हो नि त, आलुको दल बेग्लै हुन्छ नि हो, त्यस्तो त्यो एउटा पहिचान मात्रै हो नि त। दल is equal to, त्यसलाई अङ्ग्रेजीमा पार्टी, पार्टी भनेको पार्ट वाइज, यो मेरो एक पाटा हो नि त, मेरो एक पार्टी मात्रै छ र यी अर्को पाटा छ, यस्तो पाटा 10 इन्द्रिय फाल्टु छ, त्यस्तै एउटा दल मात्रै हो। तर मूल सार त देश बनाउने बारे हो नि त।
हो,
देश भनेको आर्थिक, राजनीतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, धार्मिक, प्रशासनिक, इभन संसारको विकसित कन्ट्रीहरूले कसरी नीति अपनाएर देशलाई विकसित बनाए, त्यो हामीले ज्ञान सिकेर अगाडि बढ्ने जति पनि छ आधारहरू छ। अनि त्यसबारे पढ्छन् भने त पढ्दैनन्, ल टेबल टेबलमा लान्छन्, यसो गर्छन्, यो पुस्तक त नेताहरूको पढ्ने बानी रहेनछ। अब त्यो त पढेनन् पनि ठिक छ, राजनीति जेसुकै गरून्, तर धर्म सापेक्ष कि निरपेक्ष भन्ने विषयबारे चाहिँ हिन्दूको, जैनको, सिख, बुद्ध, किराँत, त चाहिँ के अरे इस्लाम बाहेक क्रिस्चियन सबैकाहरूलाई सकेसम्म बोलाउँछन् होला। धर्म सापेक्ष कि निरपेक्ष, यसमा चाहिँ
बोलाएनन्, छलफल नगरिकन निर्णय गरे।
हामीलाई धर्म सापेक्ष निरपेक्ष के हो धर्म बारेको चाहिँ हामीलाई परामर्श दियो भन्नु त पायो नि त, हामीले निर्णय गर्ने ठाउँ त होइन, परामर्श। धर्म सापेक्ष कि निरपेक्ष धर्म के हो यसबारे धर्मगुरुहरूले भने त्यहाँ चाहिँ भेला गर्ने 3 दिनदेखि 5 दिन चाहिँ बहस होला धर्म धर्म बिचको होइन, अनि एउटै निर्णय उता पठाउला भन्थ्यौँ, भोत्राको बोलाउँदो रहेछन् हजुर। धर्म भनेको त के अरे अन्धविश्वास हो, धर्म भनेको त अफिम हो। त्यो कारणले हेर्ने दृष्टिकोण नै छैन। एकपल्ट मेरो एमालेको काका, मेरो नाम भएको नाम राखेको आउनुभयो, अन्तर्राष्ट्रिय मेयर सम्मेलन सोलमा, कोरियाको सोलमा भएर, अनि मेरो कार्यकक्षा गएपछि अब धर्म गुरुहरूको दियो कलश हुन्छ। ए भतिज त आध्यात्मिक धर्मगुरु रहेछ, म त भौतिक हुँ भने। ओ काकालाई आज लडाएँ भने कहिले कहिले सुभाष नेम्बाङ पनि म भौतिकवादी हुँ, भौतिकवादी हुँ। ओ काका तपाईँ मर्नुहुन्छ कि हुन्न भने। एकछिन भने मर्छु नि भने। के निक्लेर जाँदा मर्नुहुन्छ भने। अनि फेरि एकछिन आत्मा निक्लेर जाँदा, हो त्यो आत्मा कहाँ छ भने। अघि त भौतिक बन्नुहुन्थ्यो, अहिले त आत्मा मान्ने आध्यात्मिकमा आउनुभयो त भने। त्यो आत्मा पसिना निक्लिँदा मर्नुहुन्छ कि तपाईँको आँखाबाट आँसु निक्लिँदा मर्नुहुन्छ कि कानको काने गुजी निक्लिँदा मर्नुहुन्छ कि नाकबाट सिँगा निक्लिँदा मर्नुहुन्छ कि मुखबाट थुक निक्लिँदा मर्नुहुन्छ कि लिङ्गबाट चाहिँ पिसाब निक्लिँदा मर्नुहुन्छ कि त्यहाँबाट चाहिँ बीज निक्लिँदा मर्नुहुन्छ कि गुरुद्वाराबाट घु निक्लिँदा मर्नुहुन्छ कि के निक्लिँदा मर्नुहुन्छ? त्यो आत्मा भन्ने चिज तपाईँले कहाँ बोक्नु भएको छ मलाई देखाउनुहोस्, 1 अरब पुरस्कार दिन्छु भने। बोलेन, थचक्कै बस्यो भौतिकवादी। पहिले त भौतिकवादी बन्नुहुन्थ्यो, अहिले त आत्मा मान्ने, आत्मा निक्लिँदा मर्नुमा त आत्मा बोक्नु भएको रहेछ त, आध्यात्मिक रहेछ त तपाईँ। अघि त मलाई त्यसरी भन्नु भएन, नभए त यो सोध्नै थिएन। ए काका मेरो पनि भौतिक छ, यसले यो भौतिकले मेरो चिउँडोलाई अहिले भत्काइदिन्छ। ए जसको गति हुन्छ त्यो भौतिक हो, त्यो विज्ञान हो, जसले बिगार्छ। यसले अहिले बिगार्छ नि, तर मेरो आत्माले के बिगार्छ यसलाई? जो आत्मा छ आध्यात्मिक हो, त्यो ज्ञान हो। ज्ञानमा बी भन्ने अक्षर थप, बिगार्ने थप्ने बित्तिकै विज्ञान हुन्छ। त्यसो भने त्यो ज्ञान ध्यान गर्नाले ज्ञान हुन्छ, ध्यानबाट ज्ञान जन्मिन्छ, ज्ञानबाट विज्ञान जन्मिन्छ। त हामी आध्यात्मिक पनि हौँ र भौतिकवादी पनि हौँ भन्ने पो पूर्णत शब्द जवाब हो त भनेर भन्थे। त्यसकारणले अहिलेको राजनीतिक दिशातर्फ र आध्यात्मिक धर्म दिशातर्फ दुइटै नेपाली समुदायहरूलाई यो अध्यात्म र भौतिक बारेको धर्मशास्त्र प्रमाण राखेर यहाँ त्यसकारणले देश त पढे लेखेकोहरूले धेरै बिगारेको छौँ जस्तो लाग्छ। बुद्धले नपढेको, फाल्गुन नपढेको, वेदव्यास पनि नपढेको है कि वेदव्यासको स्कुल छ हजुर? छैन। त्यसकारणले पुस्तक भरेर मस्तक भर्ने, कक्षा पढेर दक्ष हुने, ध्यान बिनाको ज्ञान लिने, ज्ञान बिनाको विज्ञानको यो अर्ध के भन्छ कन्फ्युजन लाइफ, भ्रमै भ्रमले सृजना गरेर 5 प उगर्दाखेरि 5 पले गर्दा आध्यात्मिक वाङ्मय र राजनीतिक वाङ्मय दुइटै वाङ्मय हाम्रो अशुद्ध भएको छ। यसलाई विशुद्ध गर्नु लागि दुइटै पक्षधरहरूको चाहिँ बेग्ला बेग्लै चाहिँ सङ्गोष्ठी गर्नुपर्छ, विचार गोष्ठी गर्नुपर्छ, पेपर वर्क गरेर दुइटै युनिभर्सिटी गरेर नेपाललाई शुद्ध नबनाउन्जेलसम्म गाह्रो हुन्छ।
हामी अगाडि बढ्न सक्दैनौँ। जस्तो शान्ति, समृद्धि र हरेक धर्म, हरेक जात, समुदाय, हरेक पक्ष छ नि, सबैलाई समेटेर लैजान सक्नु, एकता हुनु नै नेपालको विकास, हामी नेपालीको समृद्धि त्यो हो भन्ने यहाँको कन्सेप्ट छ।
हो हो हो।
अब यी राजनेताहरूलाई नि त्यो कन्सेप्टमा, यहाँको कन्सेप्टमा एउटा विद्वान किराँत गुरुको हैसियतले हाम्रा यी राजनीतिज्ञहरू, देश सञ्चालकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यिनीहरू राजनीतिक राज्य सञ्चालकहरूले पहिलो कुरो चाहिँ आफू असल बन, मार्क्सवाद भन्ने, लेनिनवाद भन्ने, माओ विचारधारा भन्ने अनि जनतालाई अनेक अनेक भन्ने, गर्ने बेलामा अर्कै गर्ने। त्यसलाई मैले सार्वजनिक रूपमा एकपटक बोलेको छु। गान्धीको 150औँ जन्मजयन्तीको प्रमुख अतिथि म प्रज्ञा भवनमा भन्ने बेलामा भन्छन् नेताहरू सर्वहारा, भन्ने बेलामा भन्छन् नेताहरू सर्वहारा, तर गर्ने बेलामा गर्छन् नेताहरू सर्वमारा, गर्ने बेलामा गर्छन् नेताहरू सर्वमारा यही छ नेपालको पारा भन्दा ताली पड्क्यो, लाज पनि भयो। तर यो कसैलाई लक्षित गरेको होइन है, यिनीहरूको क्रियाकलापलाई मैले कवितात्मक शैलीमा मञ्चन गरेको हुँ भने क्षमा चाहन्छु भने। अब मेरो भनाइ पहिलो कुरो त मार्क्सवाद लेनिनवाद म विचारधारा मान्ने भने त मार्क्सवादीहरू एउटै ठाउँमा हुनु पर्यो। जातिपछि, जीवैपछि, नेतैपछि, थरैपछि पार्टी मार्क्सवाद भन्ने अनि त्यो एउटा। त्यस कारणले वर्ल्ड विश्वमा साम्यवादी विचारधाराहरू भए जस्तो देश बनाए जस्तो साम्यवादी विचारधाराहरू नेपाली एक भएर एउटा खेमा त्यो तरिकाले गोलबन्द हुन्। अब समाजवादी डेमोक्रेसिक वालाहरू, प्रजातान्त्रिक समाजवादीवालाहरू एक ठाउँमा भेला हुन् अनि पहिचानवाला पहिचानवादीहरू एक ठाउँमा भेला भएर देश बनाउने कुरामा त विचार बहस गर्नु पायो नि त।
हजुर,
तर त्यो इच्छा राख्ने, बहस नगर्ने, कहिले पनि एकता नहुने। उदाहरण त तपाईँहरूले थाहा पाइहाल्यो नि, जस्तो राजाबहादुर 29 दिन कि 20 दिनमै उप प्रधानमन्त्री छोडे, त्यागे, पहिले मान्ने जस्तो गरे, अर्को के अरे स्वतन्त्र, त्यो पनि 19 दिन कि 29 दिनमै एकछिन चाहिने चाख्ने फेरि आफ्नै डम्फु बजाउनु थाल्ने। त्यो भनेको पद पनि चाहिने, पद दिँदा पनि नमान्ने। यस किसिमको कुलक्षण र कुप्रवृत्तिहरू नेपालको जुन आचार संहिता छ नि, जुन आचरण विचरण छ, त्यो जनताको लागि, नेपालको हकको लागि योग्य होइन। त्यो भयो आचार संहिताको। र मूल चाहिँ फिलोसफी, राजनीतिक दर्शन कुन दर्शनले प्रेरित हो, आफ्नो आफ्नो आस्था, श्रद्धा र विश्वासको राजनीतिक दर्शन, पोलिटिकल फिलोसफी शास्त्र राखेर त्यो अनुसारको नीति वर्तमान नेपालको देशकाल पात्र परिस्थिति अनुसार नीति निर्माण गरून्। नीति भनेको छनीको, policy is changeable but philosophy is not change. त्यस कारणले दर्शन शास्त्र चाहिँ वास्ता नगरिकन आफू शास्त्र मनपरी शास्त्र हुँदा 114वटाको निर्माण भएको। यो लाजै मरिन्छ। अब के भन्नु, चीनमा 1.5 अरब 2 अरब जनसङ्ख्या एउटै पार्टी, अब नेपालमा 114 पार्टी भनेपछि त अब नेपाली जनताहरू एक ठाउँ भएर एउटा यिनीहरूलाई दबाब दिने, यिनीहरूको लागि एउटा छुट्टै दृष्टिकोण नबनाउन्जेलसम्म साह्रो पर्यो। हामीले त आपत पर्यो र मैले चाहिँ भन्ने गरेको छु, अब हाम्रो पालामा देश नभन्ने भयो, हामी त बुढो भयौँ, अब युवा तिमीहरूको पालामा कतै बन्छ कि त्यो पनि कतै है, विचार गर भनेर हामीले सार्वजनिक रूपमा भनिसकेका छौँ।
तिमीहरूले विचार गर भनेर भन्नुपर्ने अवस्था भयो।
र मैले त भनेको छु, यस्तो मुलुकमा बस्नुभन्दा अमेरिकाले फ्री भिसा फ्री टिकट दियो भने त म त परिवार जम्मै लिएर जान्छु भने।
हजुर, तपाईँ जस्तो विद्वान, त्यसपछि गएर युवाहरू त्यस्तै गर्न सक्नेहरू नै विदेश जाने भन्ने सोचेर त झन् कहाँ हुन्छ र? यहीँ बसेर यहीँ गर्नुपर्छ भन्ने हामीले दबाब दिने हो।
किन त्यो
दबाब दिँदा दिँदै नहुने पनि नहोला। तर अब अन्तिममा यो प्रत्येक वर्ष कार्तिक 25 गते राष्ट्रिय विभूति महागुरु फाल्गुनानन्दलाई सम्मान गर्ने गरिन्छ र त्यो सप्ताहव्यापी रूपमा पनि विशेष कार्यक्रम पनि गर्ने गरिन्छ। यहाँ पनि देशका विभिन्न ठाउँमा जाने गर्नुहुन्छ। उहाँको दर्शनका बारेमा बताइदिनुहोस् न।
महागुरु फाल्गुनन्द किराँत धर्म दर्शनका छैटौँ अवतारको रूपमा पूजनीय छ, जुन किराँत धर्म दर्शनमै छैटौँ अवतार भनेर मान्यता प्राप्त छ। यहाङ लेप्मुहाङ कान्देनहाङ माबहाङ श्रीजङ्गाहाङ को लगभग 2500 काल वर्ष पछाडि उहाँको अवतरण भएको छ। उहाँको अवतरणको रहस्य जनजनी कृष्णले भने जस्तै यदा यदा हि धर्मस्य ग्लानि भारती भारत भने जस्तो तिमीहरू किराँतीहरूले शासन, राज्य सत्ता र धर्म सत्ता चलाउनु नजानेर पाप धेरै गरेकोले तिमीहरूको यो ब्रह्मास्त्र सोच्ने, यो ब्रह्मास्त्रबाट चाहिँ परमात्मा परमेश्वर आत्मज्ञान चाहिँ फुत्त निक्लेर जाँदा राज्य सत्ता उड्यो, देव सत्ता उड्यो, राज्य चलाउन नसक्ने, देवता चलाउन नसक्ने हुँदा गरिब भयो, टुहुरा भयो, अज्ञानी भयो, भाषा, लिपि, संस्कार, धर्म, इतिहास, वेशभूषा र गरगहना मानवको पहिचान पनि भुलिसक्यो। र त्यसो गरेर टुहुरा टेङ्ग्रा भएर बाबु भए पनि बाबु नभएको जस्तो टुहुरा, आमा भए पनि आमा नभए जस्तो टुहुरा टेङ्ग्रा भएर बस्दा तिमीहरूको परमात्मा परमेश्वर उनैले मलाई पठाएर तिमीहरूको कुलमा आएको हुँ है भनेर चाहिँ पहिलो उद्घोषणमा त्यो भन्नुभएको छ। यो मुन्दुमी भाषामा छ, मैले नेपालीमा अनुवाद गरेर कतिको भावार्थ मिलाएको नि। अब यो मैले मार्ग निर्देश गरेको, मार्ग तयार गरेको रुटबाट, मार्गबाट नछोडी गयो भने तिमीहरू त्यो ठाउँमा पुग्छ है भनेर चाहिँ उहाँको पहिलो देववाणीमा छ। र मरण, जन्ममा संस्कार न्वारन, विवाहमा लगनविधि, मरणमा अन्त्येष्टि क्रिया गर्दा बलि पूजा हत्या हिंसाबाट नगरिकन शुद्ध फलफुलले मात्रै सेवा गर्ने, भोजमोज, पितृमुक्ति, विवाह कुनै पनि शुभ कामहरूमा पनि राँगा सुँगुर भेडा बाख्रा गाई गोरु केही नकाटिकन शुद्ध फलफुलले मात्रै कर्मकाण्ड गर्ने, जाँड रक्सी मासु मांस धुम्रपान केही सेवन नगर्ने, शुद्ध आत्मा शुद्ध पवित्र मन भएर ईश्वरको अनुष्ठान गर्ने, सेवा गर्ने, कसैलाई हिंसा नगर्ने।
भनेपछि त उहाँ नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनानन्दको दर्शन हो, तर त्यो दर्शन अनुसार हामी हिँड्न सकेका छैनौँ।
हो, एकदम हिँड्न सकेका छैन।
अब उहाँको योगदानका बारेमा थोरै।
यसलाई उहाँले बाणी रूपमा भन्नुभयो, तर व्यवहारकै रूपमा चाहिँ भारत भुटानको लामिटार भन्नेमा एउटा मन्दिर, नेपालमा 7वटा, भारतसँग 8वटा, काबिली मन्दिर दोभानमा, आठैको चिलिङसे पोखरीमा, लोब्रेमा 2टा, सेलाउटी कुटीमा एउटा, इलामको जितपुरमा मन्दिर अनि चुक्चिनेम्बा उहाँ जन्मभूमिमा चुक्चिनेम्बा 7वटा नेपालको ठाउँ ठाउँमा प्रतिनिधित्व गर्ने मन्दिर। यो मन्दिरमा नित्य सेवा गर्नु, यसको हातभित्र गुरुकुल शिक्षा स्कुल पनि चलाउनु, मन्दिरमा गुरुकुल दीक्षा, स्कुलमा स्कुलिङ शिक्षा, दुईटै दीक्षा र शिक्षाबाट मानिस अगाडि उठ्नु, यो मैले जग बसाएको भनेर स्थापित गर्नुभएको। अब प्राग ऐतिहासिक कालकै रूपमा भयो, प्राचीन भयो, अहिले पनि छँदैछ। र यसलाई लिखित रूपमा चाहिँ 1988 वैशाख 24 गते, त्यो बेला त राणाकालको जल्दो बल्दो इतिहास कालमा पूर्व 17 थुम भन्थ्यो त्यो बेला, 17वटा जिल्ला भनौँ न, 17 थुम 10 लिम्बुवान 10 प्रान्त, 17 थुम 10 लिम्बुवानकै भक्तजन चेलाहरू सबै भेला भएर लोब्रे कुटी भनेको मन्दिरमा सत्य धर्म मुजुलका लिपिबद्ध गराउनु भयो। त्यो लिपिबद्धमा 7वटा बुँदा, 7वटा विषय छ। हत्या हिंसा निषेध, कुनै पनि कर्मकाण्ड गर्दा मुन्धुम पढेर मात्रै, वाचन गरेर मात्रै, तान्त्रिक भरमा कामेर होइन, लिखित पढेर गर्ने। छोरी चेलीको सोत्रित, हाम्रो त छोरी ज्वाइँलाई कुटुम्ब दिँदा पैसा थाप्नु पर्थ्यो नि त, बेचिदिन्थ्यो नि त, सुनौली रुपौली भन्थ्यो, त्यो निषेध गर्ने। रसला बार्दैन थियो त्यो बेला, रसला बार्नु। र प्रत्येक गाउँ गाउँमा एउटा एउटा मन्दिर र एउटा एउटा स्कुल निर्माण गरेर मान्छेलाई सुसभ्य बनाउनु भनेर चाहिँ 7 बुन्दे लिखित सत्य धर्म मजुल्का निर्माण गर्नुभएको ग्रन्थ छ। यसरी उहाँले पल्लो किराँत समाजमा समाजलाई सुधार गर्नु खोज्दा एकपटक सेलौटीमा मन्दिरमा कुटीमा टोलाइरहँदा बिहानै स्वर्गदरीको गौमाताहरू कराएको आवाज आएको सुन्नुभएछ। निसो दिव्यवेग भने त ओ लौ स्वर्गदारीको ठुलो गुरु महान गुरु चाहिँ परलोक भएपछि दोस्रो सेकेन्ड सहायक गुरुहरूले त्यो 5000 गौमाताहरूलाई नुन खुवाउनु सकेनछन्। अब त्यो बेला त गाडी थिएन नि त हजुर, बोकेर जानु पर्थ्यो।
हो।
अब 5000 त्यो बेला गाई थियो, अहिले पनि झनै झनै 500 जति छन्। फल्लारी बाबा मकाउनु भएको छ। अब उनीहरूले नुन खुवाउनु नसकेर कराएको आवाज आयो। अनि त्यो बेला लिम्बुवानको ठुला बडा काजीमान शेरबहादुरहरू हो, प्रत्येक लिम्बुवानबाट चामल भए एक माना, पैसा भए एक आना, आना वा माना, जम्मा चन्दा सङ्कलन गर भनेर मौखिक लिखित गरेर त्यो बेला जम्मा गरेको जम्मा पैसा 1500 भएछ। गुरुको बानीलाई स्वीकारेर 1500 र लिखित पत्र अनि मान्छे पठाउनु भएको। यस्तो आध्यात्मिक चिन्तक, यस्तो यो कुलमा अन्तिम एउटा छैटौँ अवतार रूपमा आउने महागुरुको जन्मजयन्ती पर्सि
त्यही त जन्म जन्मयती हाम्रो प्रत्येक कार्तिक 25 गते मनाउँछ, सप्ताहमा मनाउने गर्नु प्रचलन गर्नु पनि हुन्छ, गरिरहनु भएको छ।
हप्ताव्यापी रूपमा हामी मनाउने प्रचलन छ।
उहाँलाई सम्झिँदा, उहाँलाई सम्मान गरिरहँदा हामीले सबैले सम्मान गर्छौँ, राष्ट्रले सम्मान गरेको छ। त्यो सम्मान गरिरहँदाखेरि अहिले अब किराँत धर्म, खास गरी पृथ्वीनारायण शाहले किराँत धर्मलाई पनि हिन्दूमै गरौँ त, किराँती समुदायलाई पनि भनेर पनि त्यतिखेर भन्नुभयो। तर केहीले मान्नुभयो, केहीले मान्नु भएन, र पनि ठिक छ, आफ्नो धर्म आफ्नो रूपमा मनाउँ भनेर गएको अवस्था पनि थियो।
हो।
त्यतिखेरदेखिको अहिलेसम्मको र राष्ट्रिय विभूतिको रूपमा उहाँलाई पनि सम्मान गरेपछि पछिल्लो यो किराँत धर्मको अवस्था कस्तो छ?
जनगणनाको हिसाबले बाहिरी आवरणमा चाहिँ राज्यको चौथौँ दर्जामा स्थापित छ।
3% हुनुहुन्छ।
3% 4%को त्यो हिन्दू बुद्ध इस्लाम पछिको चौथौँ दर्जामा छ।
हजुर, हो
र अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको कुरा गर्दा अमेरिका, अस्ट्रेलिया, युरोप, इङ्ल्यान्डदेखि जापानसम्म करिब करिब 20-25 राष्ट्रमा किराँत धर्म संस्थाहरू स्थापित छन्। र सम्मेलनको दृष्टिकोणले 57 सालमा यो बिआइसी हलमै मेरै अध्यक्षतामा प्रथम किराँत धर्म अन्तर्राष्ट्रिय सम्मेलन गरेका थियौँ। त्यो बेला 5 कि 7 राष्ट्रकाहरूको भेला भएको थियो यो बिआइसी हलमा।
हो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा।
मेरै अध्यक्षतामा गरेको 2057 कार्तिक 25 गते महागुरुकै जन्म जयन्तीको दिन। देश बाहिरको र देशभित्रको गन्दा विश्वको सबभन्दा अमेरिकामा 33 स्टेटमा किराँत धर्महरू छन्। र यो मङ्सिर 3 गते आउँदैछन् 60 जना जति त्यहाँकाहरू। र गुरुले 8 गते आत्मानन्द गुरुले दिनुभएको छ मलाई त्यहाँको 33 स्टेटमा धार्मिक प्रशिक्षण, ज्ञान, ध्यान, योग र धर्म दर्शनबारे प्रवचन गर्ने, परीक्षण गर्नको लागि बोलाइ पनि सकिया छ। अब योपालि आएपछि हुन्छ।
अब त्यो कार्यक्रम हुन्छ, बेला बेला त्यस्तो कार्यक्रम हुने पनि गर्छ, बाहिरबाट पनि आउने गर्नुहुन्छ।
म अस्ट्रेलियामा 3 महिना बस्दा त्यहाँको किराँत धर्म सत्य उत्थान सङ्घ 5 स्टेटमा रहेछ।
त्यो त्यही त
हुन त वैदिक परिषदले पनि मलाई सम्मान गर्यो, 3 दिन उनीहरूले पनि टाइम दिएँ। र अहिलेको वर्तमान सन्दर्भमा किराँत धर्मको अवस्थालाई बुझ्दा दैनिक गतिशील रूपमा प्रगति भइरहेको अवस्था देखिन्छ। तर त्यो बिचमा कोही बोका काटेर खाने, कोही सुँगुर ससुराली लाने, कोही गाई काटेर बाहुनलाई तह लाउने, कोही युमा धर्म मानेर किराँत धर्मले तह लाउने, यस किसिमको चाहिँ जनजाति
विकृति सुरु भएको छ।
विकृति भयङ्कर, भित्रभित्र के रोग नि,
त्यही त, त्यो जो किराँत धर्मको किराँत धर्म मान्नेहरूले चाहिँ त्यसो गरिरहेछन्।
त्यो रोग छ
वास्तवमा त्यो किराँत धर्ममा त्यो शास्त्रमा त्यो खालको छैन।
छैन।
अब फाल्गुनानन्द स्वयं गुरु, उहाँले त हिंसा रहित, हिंसा चाहनुहुन्थेन। यहाँले पनि भन्नुभयो कसैलाई बाहुनलाई रिस उठ्यो भनेर अथवा कुनै हिन्दूलाई रिस उठ्यो भनेर अथवा एकले अर्कालाई रिस उठ्यो कुनै जनावरको हिंसा गरेर त्यहाँबाट थप त्यो धर्म जातकारमा भड्काउने पहिचानको कुरा गरेर राष्ट्रलाई अलि त्यो विवादित बनाउन खालको हुनुहुन्न भन्ने मान्यता उहाँको थियो, होइन?
महागुरुको मूलभूत ज्ञान त विश्व शान्ति र मानव एकता हो। जो विश्वमा मानव अनेकता छ, अहिले कि इजरायल र के अरे प्यालेस्टाइनीको जस्तो महागुरुले त विश्व शान्ति र मानव एकता गराउनको लागि झनै झनै हिन्दूकोसँग 90-95% विचारधाराहरू एक छन्।
प्यालेस्टाइन।
त्यस कारणले मुन्दुमले पनि हामी बाध्य जुधे पनि मिल्ने पनि हामी, विवाद गर्ने पनि हामी, शासन पनि पालो पालो गर्दै आएको। र हाम्रो मुन्दुममा त सौतेनीपट्टिका एक वर्ग आर्यन, लैतेपट्टिका एक वर्ग हामी किराँतियन। हिन्दू सनातन आर्यनहरू पनि यज्ञ गर्छन्, हामी पनि आगो बालेर यज्ञ गर्छौँ। फरक आर्यनहरू हिन्दूहरू द्यालो बालेर धुनी जगाउँछन्, हामी चाहिँ मन्त्रबाट आगो बाल्छौँ। महागुरु र आत्मानन्द त आगोको कोइला नराखी त्यतिकै मन्त्रले पनि आगो बाल्नुहुन्छ, किनभने आगोको मालिक शिव रहेछन्। शिव हाम्रो इष्टदेव, आर्यनको इष्टदेव विष्णु।
हजुर
विष्णु र शिव त एक के अरे एक अर्काको पूरक तत्त्वको रूपमा देखिन्छ, तपाईँलाई थाहा छँदैछ। शिवकै अवतार किराँतेश्वर भन्ने कुरा त हिन्दू सनातनमै क्लियर छँदैछ। शिवशङ्कर भोले जगन्नाथ शम्भु किराँतेश्वर महादेव एउटैको विभिन्न नामहरू हुन्। शिवको दरबारै कैलाश हो। कैलाशबाट कैलात, कैलाशबाट किराँत भएको भारतको तिब्बतको कैलाशदेखि दक्षिण अथवा तिब्बतको पामिर गाँठो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, अफगानिस्तानको तल पूर्व, ब्रह्मा पश्चिम, यो त ग्रेट किराँत थियो। अब यसलाई धर्मदर्शन शास्त्रको हिसाबले चाहिँ हो भने हिमाल पारी बीचको मानसखण्ड ग्रन्थै छ, हाम्रो उपकुलपतिले लेख्नुभएको दाङको। हिमालवारी तल मैदान भित्तादेखि यता यो हिमत्त खण्डलाई हिमत्त खण्ड शास्त्रै छ। तल मैदानदेखि महासागरसम्म सीमान्त खण्ड, सीमा टुङ्गेको यो तीन खण्ड पढ्दा र कास्कर कैलाश र यहाँसम्मको हुँदा पहिले आएर हिन्दुस्तानमा सिन्धुबाट आउने हिन्दुस्तान भएर बसेले हिन्दू धर्म भयो, त्यही सिन्धुबाट आउने किराँत स्थान बनाएर किराँत स्थानले किराँत धर्म बनायो। हिन्दुस्तानको रजै गरेर बस्ने जमघट अत्याधिक बस्नेले हिन्दू धर्म बन्नु थाले, किराँत स्थानमा बस्नेले किराँत धर्म बन्नु थाले। यो त एक शरीरको दुईटा हाँगा, एक वृक्षको दुई हाँगा, एउटा मानवको दुईटा बाहु हात जस्तो देखेकोले हाम्रोमा अन्तरता भन्ने कुरा केही पनि छैन।
हो
तर अन्य धर्मावलीसँग धेरै कुरामा हामी अन्तर्विभेद छौँ। यसको लागि दर्शनशास्त्रको सारधारहरूको बारे नै वर्णन गर्न तयार छु म त।
हजुर, तपाईँले गर्नुहुन्छ, सक्नुहुन्छ पनि।
के
र अब अन्तिममा तपाईँ मुन्धुमविद, यो सबैले जान्ने शब्दमा दुई शब्दमा भन्दा मुन्धुम भन्नाले के बुझिन्छ?
क्रिस्चियनको बाइबल, इस्लामको कुरान, हिन्दूको वेद, बुद्धको त्रिपिटक, जैनको जेन्दाविस्ता, कबीरपन्थीहरूको बीजक, सिखहरूको गुरु ग्रन्थ भने झैँ किराँतहरूको मुन्दुम। मुन भनेको हलेनु, दुम भनेको जोड्नु, दुईटा द्वन्द्वात्मक ऊर्जा शक्ति चाहिँ दुईटा जोड्दा आवाज निक्ल्यो। द्वन्द्वात्मक भौतिकवादलाई मुन्दुमले मुन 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 तुमसी मुन्दुम मुदुम मुन्दुम मुन्दुम एउटै मनुष्य मानव मान्छे मानिस मनु भने जस्तो हुन्। मुन्दुम किराँतहरूको मूल वेद हो, मूल ग्रन्थ हो। तर यसको धारहरू, यसको मुन्दुम कति भेराइटीको छ भन्ने कुरा पनि भन्न सकिन्छ। मुन्दुमको हेडिङ त्रिभागमा बाँड्न सकिन्छ, गाथा, कथा र लोककथा। लोककथामा आधारित एक वर्ग छ, जस्तो तपाईँहरूको पुराण भने जस्तो उपनिषद, उपवेद, उपवेदाङ्ग छ नि त वेद। त्यस्तै हाम्रो पनि कथा, गाथा र लोककथाहरू छ। यसका असङ्ख्य छन् यो भित्र प्रवेश गर्दा।
भित्र प्रवेश नगरौँ अहिले।
तर मूल चाहिँ हजुरको क्वेसन अत्यन्तै सान्दर्भिक र उच्च कोटिको आयो, what is मुन्दुम भन्ने। यस्तो मलाई अरूले पनि सोधेको थियो। मुन्दुम किराँत धर्मको शास्त्रको नाम मुन्दुम हो। मैले किराँत धर्म दर्शन र मुन्दुम युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा विद्यानाथ कोइरालाको अध्यक्षतामा एमफिल एजुकेसन एमफिल स्टुडेन्टहरूलाई मैले 5-6 वर्ष पढाउँदा उहाँ त मुन्दुमविद भनेर त्यहाँबाट मेरो संज्ञा बोध हुँदै आएको हजुरलाई थाहा छँदैछ। त्यस कारणले मलाई उपनाम भनौँ न, मेरो संज्ञा मुन्दुमविद भन्ने नाम आएको छ, त्योबाट हो युनिभर्सिटी पढाउने।
हजुर हुन्छ, यहाँले असाध्यै व्यस्तताका बिच पनि छोटो समयमा हाम्रो स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अरूले भनेको भए कुनी के हुन्थ्यो, तपाईँले 5-7 वर्ष अगाडिको सम्झनालाई पनि स्मरण गर्दै महागुरुको बारे अन्तर्वार्ता दिँदा खाना छोडेर फलफुल छोडेर ताप दिएर आएँ।
हजुर
यो मेरो जीवनको पहिलो आज। महागुरु फाल्गुनन्द चेतनदाता, ज्ञानदाता, मुक्तिदाता, मानवदाता, अहिंसा, दया, शान्ति र सत्यका द्रष्टा। उहाँको बारे धेरै पुस्तक लेखेका छु। उहाँको यो 139औँ जन्मजयन्तीले थल शान्ति, वायु शान्ति, अग्नि शान्ति, आकाश शान्ति, विश्व शान्ति, ब्रह्माण्ड शान्तिको मानव दिएर नेपालको जुन हाम्रो समस्यामा हामी फन्दामा परेको सबै गुरुको शक्तिले मानव शान्ति भएर बुद्धको ज्ञान, वेद व्यासको ज्ञान, वेदको ज्ञान, मुन्दुम ज्ञानले चाहिँ नेपालबाट विश्वलाई चाहिँ ज्ञान दर्शनले प्रेरणा गर्न हामी सफल हौँ, यही नै चाहिँ धन्यवाद।
एकदमै हाम्रो पनि त्यसमा विशेष कामना छ। यहाँलाई फेरि पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो किराँत धर्मका संस्थापक महासचिव, जो पछि अध्यक्ष भएर पनि भूमिका निर्वाह गर्नुभयो। उहाँ किराँत गुरु हुनुहुन्छ, मुन्दुमविद डाक्टर चन्द्रकुमार शर्मा लिम्बू। आज हामीले किराँत धर्म र किराँत धर्मका साथै अहिले नेपालको राजनीतिक धार्मिक अवस्था, त्यसले पारेको प्रभाव र भित्रभित्र जकडिएको जात र धर्मका आधारमा जुन विवाद उत्पन्न गर्न खोजिएको छ त्यो वास्तवमा सही थियो? त्यो सही थिएन। यो गुरु फाल्गुनानन्दले पनि यस्तो अहिंसा चाहनुहुन्थ्यो, हिंसाबाट कहीँ पनि जान सकिँदैन भन्ने उहाँको मान्यता थियो। यिनै विषयमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।